यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतोस्तुन्वन्त वेदैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैः गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलभवो शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डलं प्रविलसा मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनं भुजे वसतु मे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुलं लङ्घयते गिरिं एतकृपा तमः वन्दे परमानन्द माधवं। नारायण नमस्कृतं नरं चैव नरोत्तमं नमो भगवते तस्मै व्यासाय मिततेजसे। एष वर्षा तदक्ष्यामि नारायणं कथाम्यहं। नारायणं नमस्कृतं नरं चैव नरोत्तमं देवी सरस्वती व्यासां ततो जयमुदीरयेत्। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः। अथ पञ्चदशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त मुनि, अनि पछि एक दिन पार्वतीले भुकुवा घस्दा निस्केको मयलको मूर्ति बनाई ढोकामा राखेकी थिइन्। श्रीमहादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जो पायो उही त्यसै भित्र जान पाइन्न भनेर रोकिदियो। तब श्रीमहादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने भनी रिस उठ्यो र त्यस मूर्तिको टाउको काटी भित्र जानुभयो। पार्वतीले महादेवसित ढोकामा को हो बसेको थियो भनी बिन्ती गरिन् र महादेवले त्यसको त मैले शिर छेदन गरिआएँ भन्नुभयो। तब पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसै शिर छेदन गर्नुभएको भनी अति करुणा शब्द गरी रुँदै शोक गर्न लागिन्। र त्यो देखि श्री महादेवले हे पार्वती, मैले थाहा पाइन र त्यसको गरे शोक नगर, तिमी जिजाई दिन्छु भनी बुझाई आफ्ना गणहरूलाई डाकी हे गण हो, चारै दिशातिर जाऊ, जे फेला पार्छौ त्यसको शिर काटी ल्याऊ भनी अराई चन्द्रबाण पनि दिई पठाउनुभयो। ती गणहरूले चार दिशामा हेर्दै जाँदा धेरै टाढा पुगेपछि एउटा मत हात्ती देखे र श्रीमहादेवको आज्ञा भए बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगी श्रीमहादेवका अगाडि राखिदिए। हामीले यही पायौँ भनी बिन्ती गरे। तब श्रीमहादेवले हात्तीको टाउको मूर्तिमा जोडी जिजाई दिनुभयो र त्यो मूर्तिको गणेश नाउँ राखी पार्वतीका पुत्र भइरहे। अनि पछि महादेव पार्वतीसित भुलीभित्र मात्र रहन लाग्नुभयो र इन्द्रले अग्निलाई डाकी भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्र भुलीभित्रै रहन लाग्नुभयो। श्री महादेव बिना यो संसारको रक्षा हुन सक्दैन। यसकारण तिमी झट्ट गई जसरी हुन्छ महादेवलाई काशी ल्याउने काम गर। त्यो सुनि अग्निले हवस् भनी कैलाश पर्वतमा गई भित्र जान लाग्दा ढोकेले जान दिएन र हावाको रूप लिई ताल लगाउने पालबाट भित्र पसी भिक्षुक रूप भई श्रीमहादेव पार्वती एकान्त गरिरहेको ठाउँमा पुगे। यसरी आएका अग्निलाई महादेवले देखेर रिसाई भस्म गर्न लाग्नुभयो। तब जगन्माता पार्वतीलाई माया लाग्यो र हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिउँ जाओस् भनिन्। तब श्री महादेवले हातमा आफ्नो वीर्य लिई ला भनी दिनुभयो। अग्निले त्यो वीर्य मुखमा हाली निली बाहिर आए। श्री महादेवको वीर्य निल्नाले अग्निलाई गर्व रह्यो र डराई अनर्थ भयो भनी गङ्गाका तिरमा गई कुशको वनमा उकेली आए। त्यो वीर्य आगो बल्दा झैँ बलिरहेको थियो। सप्तऋषिकी पत्नीहरू सातवटी गङ्गामा स्नान गरी फर्कँदा त्यो देखेर कसले आगो बाली गएछ तापौँ भने र तिनमध्ये एउटीले अर्काले बालेको आगो ताप्नु ठिक छैन भनिन् गइन्। छवटीले आगो तापी घर गए। ती आगो तापी जानेहरूलाई गर्व रह्यो। त्यो देखि ऋषिहरूले चाल पाएर तिनीहरूलाई कसरी गर्व रह्यो भनी सोधे। उनीहरूले केही उत्तर दिन सकेनन्। ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा गई त्यो वीर्य उकेली आकाशमा गई खड्कृतिका कृकिका तारा भइरहे। त्यस वीर्यदेखि खड्ग चक्र छमुख भएका कुमार उत्पन्न भए। गङ्गाका पुत्र कहलाई श्रीमहादेवसित रहे। अनि पछि एक दिन महादेवले गणेश र कुमारलाई डाकी, हे गणेश, हे कुमार, तिमीहरू गई सुमेरु पर्वतको प्रदक्षिणा गरिआऊ, जो अघि होला उसलाई वरदान देउला भन्नुभयो। यति श्री महादेवको आज्ञा सुनि कुमारले हवस् भनी उतिन्नी खेरै उठी मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनी गए। अनि गणेशको पालो आयो र अब कसो गरौँ भनी चित्त व्याकुल गरी आफ्नो वाहन मुसाका पास गएर चिन्ताले व्याकुल भएका गणेशलाई मुसाले देखि सोध्यो, हे विनायक, आज किन यस्तो निनाउरो मुख गरी आउनुभयो? यो सुनि गणेशले सुमेरु प्रदक्षिणा गरी आउन भनी श्री महादेवले गरेको कुरा र कुमार मयूरमा चढी हिँडिसकेको वृत्तान्त पनि भने। अब कसो गरौँ, त यस्तो सानो म यस्तो ठुलो, पेट लामो सुँड भएको तलाई मलाई सवार गराई फुर्तीसित लान सक्दैनस् भने। यो सुनि मुसो भन्दछ, हे गणेशजी, तपाईलाई म एउटा जुक्ति सिकाइदिन्छु, सुन्नुहोस्। श्री महादेव पार्वती गङ्गा तीनजना बसेका ठाउँमा जानु र अञ्जली बाँधी, हे पिता, हे माता, मेरा सुमेरु पनि तपाईहरू, असुमेरु पनि तपाईहरू, सबै देवता पनि तपाईहरू भनी प्रदक्षिणा गरी दण्डवत गर्नुहोस्। सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईलाई वरदान मिल्ला। यो सुनि गणेशले बेस भनिस् भनी श्री महादेव पार्वती गङ्गा तीनजना बसेको ठाउँमा गई अञ्जली बाँधी, मेरा सुमेरु पनि तपाईहरू, अरू सबै देवता पनि तपाईहरू हो भनी तीन फेरा प्रदक्षिणा गरी दण्डवत गरे। अनि महादेव खुसी भई, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग मर्त्य पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरी गरेको काम पुरा नहोस् भनी वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन् र गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरो पुत्र कुमार भने आइपुगेका छैनन्। यो सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गरह अनि तिम्रो पुत्र कुमार आइपुग्ला। यस्तो सुनि गङ्गाले हवस् भनी विधि सोधी पौख शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भई एक भक्त रही एक चित्त गरी मेरो पुत्र कुमार चाँडै आइपुगोस् भनी नित्य मध्याह्न कालमा महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन 7800 108 रोटी अक्षता, 7800 बेलीको फुल, 7800 जनै, 7800 पान, 7800 कुड्का सुपारी, 7800 जात जातका फुल, धूप दीप नैवेद्य सबै सामग्री तयार गरी आशिर ओमकार लेखी श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न लागिन्। सबै पूजा गरिसकी तुति गरी प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले कुमार टुप्लुक्क आइपुगे। तब गङ्गाले धन्य श्री स्वस्थानी परमेश्वरी भनी आफ्ना पुत्रलाई प्रसाद र आशिक दिइन्। कुमारले श्री महादेवसित गई साष्टाङ्ग प्रणाम गरी, हे पिता, मलाई पनि वरदान दिनुहोस् भने। त्यो सुनि श्री महादेवले, हे कुमार, स्वर्ग मर्त्य पाताल तिनै लोकमा कसैले केही कार्य गर्दा गणेशको पूजा गरेपछि अरूको भन्दा पहिलाई तेरो पूजा गरे मात्र कार्य सिद्ध होस्, नत्र नहोस् भनी वरदान दिई। यति कुमारले आज्ञा गर्नुभएको हो गरेको सुनि अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, कुमारजे, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाई इन्द्रको अमरावती समेत लियो, फेरि कसरी कसले त्यसलाई मारिदियो र इन्द्रले फेरि रजाई गरे त्यो हो सब वृत्तान्त आज्ञा गर्नुहोस्। त्यो सुनेर कुमारजी आज्ञा गर्नुहुन्छ। कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नाउँको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देखि तपस्या गर्न मन लागेछ र पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईले तपस्या गरेको देख्दा मलाई पनि तपस्या गर्न साह्रै मन लाग्यो, तपस्या कसरी गर्ने हो भन्दा पेची मुनि भन्दछन्, हे तारकासुर, तैँले तपस्या गर्ने भए दुग्ध प्रवास नाउँको तीर्थको सिरानमा हिमालय पर्वत छ, त्यहाँ गई ब्रह्माको तपस्या गर भनी उपदेश दिए। त्यो सुनेर तारकासुर दैत्यले त्यस्तैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र उहाँ ठुलो कष्ट गरी 1000 वर्षसम्म तपस्या गर्यो। ब्रह्मा प्रसन्न भई तेरो तपस्यादेखि म खुसी भई वरदान माग भनी आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी, हे ईश्वर, तपाईले सृष्टि गर्नुभएका 5 वर्ष ननागेका 5 वर्ष नागेका प्राणी कसैले मलाई मार्न नसकुन्, फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटी मरोस्। सबै देवतालाई जित्न सकौँ भनी माग्यो। ब्रह्माले तथास्तु भनी वरदान दिई ब्रह्मास्त्र पनि दिनुभयो, अन्तर दिनुभयो र अन्तर्ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भई सबैलाई तृण बराबर नगनी सबै दैत्यलाई साथमा लिई युद्ध गर्न अमरावती इन्द्रको सहरमा गयो। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरी आफ्ना आफ्ना सहस्र अस्त्र लिई युद्ध गर्न भनी सरे। देवताको र दैत्यको घनघोरको लडाईँ पर्यो। लड्दा देवताहरूले तारकासुरका कोटी कोटी सेना नाश गरे। त्यो देखि तारकासुरले शुक्राचार्यसँग गई, हे गुरुदेव, देवताले हाम्रा सेना र दैत्य सबै नाश गरिदिए, तपाईले उद्धार गर्नु पर्यो भनी बिन्ती गर्दा शुक्राचार्य आई सञ्जीविनी विद्या पढी पानी छरिदिए र मरेका दैत्यहरू सबै बाँची फेरि धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्य शुक्राचार्यले बचाइदिएको। यसरी इन्द्रले देखि रिसाएर ऐरावत हात्तीमा चढी वज्रले हानी अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष बिताए। दुवैतर्फका कोटी सेना नाश भए। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने। देवता मरेका मरे हुने हुँदा देवराज इन्द्र समेत सबै देवता हार मानी त्यहाँदेखि भागी आफ्ना गुरु बृहस्पतिसित गई सबै वृत्तान्त भने। त्यो सुनि बृहस्पतिले, हे महाराज, यो लडाईँमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा प्रसन्न भई मैले सृष्टि गरेका 5 वर्ष भन्दा बढीका प्राणीले मार्न सक्ने छैनन् भनी वरदान दिएको छ। तसर्थ तिमीहरू श्रीमहादेवका शरणमा जाऊ भन्दा त्यहाँदेखि सबै देवताहरू भागी आई मर्त्यमण्डल नेपाल मृगस्थलीमा लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्य राजा तारकासुरले स्वर्ग मर्त्य पाताल तिनै लोकको रजाई गरी ठुलो आनन्दले रहन लाग्यो। हे अगस्त्य मुनि, त्यसपछि तारकासुरले दुःख दिइराखेका देवताका राजा इन्द्रले धेरै कालसम्म त्यहीँ लुकिरहे। अनि इन्द्रले 33 कोटी देवतालाई डाकी, हे देवता हो, पापिष्ट तारकासुर दैत्यले अमरावती लिई हामीलाई दुःख दिएको धेरै काल भयो।
अब त्यसको संहार गरी अमरावती फर्काउँ। श्रीमादेवलाई गणेश र कुमार दुई पुत्र भएका छन्, तिनले हाम्रो शत्रु तारकासुरको नाश गरिदेलान्। श्रीमादेवसित गई बिन्ती गरौँ भनी 33 कोटी देवता समेत भई श्रीमादेव कहाँ गए र हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिही हामीलाई दुःख दिइरहेको धेरै काल भयो। अब तपाईँको हो त त्यसको संहार गरी देवताको उद्धार गर्नु पर्यो भनी बिन्ती गरे। त्यो सुनेर श्रीमादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरा पुत्र कुमारले मारिदेलान्। सबै देवता यक्ष गन्धर्व मिली कुमारलाई सेनापति बनाई युद्ध गर्न जाओ, म पनि आउला। यस्तो आज्ञा सुनि इन्द्रले हवस् भनी सबै देवता यक्ष गन्धर्व किन्दर भूत प्रेत प्रथम गण साथले कुमारलाई तारकासुर दैत्यसँग युद्ध गराउन पिनाक धनुको साइत सारे गणेशलाई भन्न बिर्सेछन्। तब गणेशले आफ्नो वाहन मुसासित गई भने, हे मुसा, ब्रह्माले मलाई वरदान दिएको आजै अन्यथा गरे, अब के गर्ने? त्यो सुनेर गणनाथ अन्यथा गरेको होइन, तपाईलाई भन्न बिर्से, म गई सम्झाइ आउँछु भनी गई साइत सारी राखेको पिनाक धनुको ताँदो काटी आयो। त्योदेखि इन्द्रादि देवताले बिध्न पर्यो, यो साइत भएन भने। तब श्रीमादेवले बिध्न परेको होइन, गणेशलाई भन्न बिर्स्यौ, गणेशलाई पनि लैजाऊ भन्नुभयो। यस्तो आज्ञा सुनि गणेश समेत भई सबै देवता युद्ध गर्न अमरावतीमा गए। देवताको र तारकासुर दैत्यको परस्पर घोरको युद्ध पर्यो। तारकासुर दैत्यले कुमारको रथ घचेटी एक योजन 4 कोस पछि हटाइदियो। त्योदेखि कुमारले रिसले चुर भई तारकासुर दैत्यको रथ घचेटी 4 योजन पछि हटाइदिए। तब तारकासुरले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग आएको देखि धनु कानसम्म खैँची तारकासुरको घित्रो ताकी चन्द्रबाण प्रहार गरे। त्यो बाण गयो र दिनका सूर्य अस्ताई रातका तारा नदेखिँदैमा ठिक्क बेला पारी तारकासुर दैत्यको शिर काटिदियो। त्योदेखि श्रीमादेवले चाँडै गई तारकासुरको शिर भूमिमा पर्न नपाउँदै बीचमा समाति लिनुभयो। गिण भूमिमा गिर्यो तारकासुर मरेको देखि दैत्यगण डराई दश दिशातिर भागी आफ्नो ज्यान बचाउन लागे। श्रीमहादेव साँडेमा चढी इन्द्रादि देवता यक्ष गन्धर्व किन्दर भूत प्रेत पिशाच प्रथम गण सहित भई सबै देवताहरूले धन्य धन्य बनिएका कुमारलाई अघि लगाई कैलाश पर्वतमा जानुभयो। तब इन्द्र बिन्ती गर्दछन्, हे जगदीश्वर, तपाईका कृपाले शत्रुको संहार गरी अमरावती हातमा लियौँ। अब आज्ञा पाए अमरावती जाँदा हुँ। त्यो सुनि श्रीमादेवले तिम्रो राज्य अटङ्कट हवस् भनी बिदा दिनुभयो। इन्द्रले पनि श्रीमादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरू साथमा लिई अमरावतीमा गई आनन्दले रहे। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारगत्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं तारकासुर दैत्यवधो नाम पञ्चदशोऽध्यायः। उपनयेतु मङ्गलं वा सकल जगत मङ्गलाय श्रीमान् दिनकर किरण निबोधित नवन निबदल निवेक्षण कृष्ण। काले वर्षतु प्रजन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तो पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुने च तत्र गोदावरी सिन्धु सरस्वतीश्च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग।
या कुन्दे दुधसारहारधवला या सौरवस्त्राविडा या वीणा बडरण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करं प्रभृति भेदै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निश्चयितजाड्यापहा। कायेन वाचा मनसन्द्रैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। पुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी देव्यै नमो नमः।